दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई भन्न गएको छु, तपाईँले सपनामा फर्सी देख्दा कस्तो फल प्राप्त हुन्छ। हामी राति सुत्ने बेलामा सपना देख्ने गर्छौँ। सपनाले हाम्रो जीवनको बारेमा प्रतिनिधित्व गरेको हुन्छ। केही केही कुरा तपाईँको जीवनमा केही हुँदैछ भन्ने कुरा सपनाले सङ्केत गरेको हुन्छ। बिहान पखदेखिको सपनाहरू हाम्रो पुरा हुने गर्छ। त्यसैले तपाईँले ती सपनाहरूलाई याद गरेर त्यसको फलहरू बुन्नुभयो भने पक्कै पनि तपाईँ जीवनमा सफल हुन सक्नुहुनेछ। हामीले सपनामा विभिन्न तरकारीहरू देख्छौँ, त्यसमध्ये पनि यदि तपाईँले फर्सी देख्नुभयो भने कस्तो फल मिल्छ, शुभ अशुभ, यसको कुरा म यो भिडियोमा भनेछु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ। तपाईँले कस्तो कस्तो सपना देख्नुहुन्छ कमेन्ट गर्नुहोला, त्यसको के हुन्छ म भन्नेछु। यदि तपाईँले सपनामा फर्सी देख्नुभयो भने यसलाई सन्तान प्राप्तिको सूचक मान्न सकिन्छ। तपाईँ दम्पति हुनुहुन्छ र लामो समयदेखि तपाईँलाई सन्तान प्राप्त भएको छैन भने अब सन्तान प्राप्तको समस्या सबै हटेर जानेछ र तपाईँको सन्तान प्राप्त हुन्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसै गरी फर्सी देख्नाले तपाईँको धनमा वृद्धि हुनेछ, तपाईँको आर्थिक क्षेत्र मजबुत हुनेछ, तपाईँको चारैतिरबाट तपाईँ सफल हुँदै हुनुहुन्छ, आर्थिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसै गरी तपाईँले बारीमा फर्सी लटरम्म देख्नुभयो भने तपाईँको घरमा कोही न कोही पाहुना आउनेछ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसै गरी तपाईँले फर्सी खाइरहेको देख्नुभयो भने तपाईँले जीवनमा चाहिँ केही शुभ समाचार अचानक प्राप्त हुन्छ भन्ने कुरा सङ्केत गर्छ। जुन कुरा तपाईँले सोच्नु भएको थिएन, नपत्याउने ठाउँबाट धन आउने अथवा नपत्याउने ठाउँबाट आफ्नो प्रमोसन हुने, यस्तो अकस्मात जीवनमा केही न केही घटनाहरू हुने गरेको हुन्छ। यसै गरी फर्सी देख्नु त धेरै फाइदा छ, तर स्वास्थ्यको लागि भने फर्सी देख्नु राम्रो मानिन्न। केही न केही तपाईँलाई समस्या आउन सक्छ, स्वास्थ्यमा अलि सचेत रहनु भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसै गरी कुहिएको फर्सी देख्नुभयो भने चाहिँ तपाईँलाई शत्रुले तपाईँलाई नोक्सान पुर्याउन सक्छन्, तपाईँको जीवनमा केही बाधा व्यवधानहरू आउन सक्छ। त्यसैले विचार गर्नु र शत्रुदेखि एक कदम सोचेर काम गर्नुहोला। जे काम गर्दा नि सोच विचार गरेर गर्नुहोला, नत्र भने तपाईँलाई आर्थिक नोक्सानी हुनसक्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। हस् त, नमस्कार।